दर्शकवृन्द नमस्ते। आजको यो अपडेटमा हामी केही त्यस्ता दुःख लाग्दा अनि केही त्यस्ता खुसी लाग्दा जानकारी तपाईलाई दिनेछौँ। आज हामी चर्चा गर्नेछौँ विश्वमा यति बेलासम्ममा 28 जना नेपालीको कोरोनाबाट मृत्यु भएको छ। त्यस्तै गरी तपाईँ समस्यामा हुनुहुन्छ, लकडाउनले गर्दा तपाईँको आवाज कसैले सुनेको छैन, तपाईँको समस्या कसैले सुनेको छैन भने के गर्ने, तपाईँको समस्या समाधान गर्नको निम्ति भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ। त्यस्तै गरी चर्चित चाहिँ यति बेला चर्चित हाम्रा समाजसेवीहरूको विषयमा पनि कुरा गर्छौँ, जसले अहोरात्र यति बेला समाजको निम्ति सेवा गरिराख्नु भएको छ। उहाँहरू को को हुनुहुन्छ त भन्ने विषयमा पनि हामी जानकारी दिन्छौँ। सबैभन्दा पहिले हामी कोरोनाको विषयमा चर्चा गर्छौँ। आदरणीय दर्शकवृन्द, लकडाउन सुरु हुनुभन्दा अगाडिसम्म नेपालीहरूले हल्ला गर्ने गर्नुहुन्थ्यो, के भन्ने गर्नुहुन्थ्यो भने रक्सी खायो भने कोरोना छेउमा आउनै सक्दैन, झाडा पखाला, हैजा पखाला, लुतो पचाएका हामी जस्ता नेपाललाई कोरोना भन्ने त्यो भाइरसले कहाँबाट छुन्छ भनेर दमदार किसिमका आवाजहरू, दमदार किसिमका अभिव्यक्तिहरू सबैले दिने गर्नुहुन्थ्यो। अब मुकुन्द सरको त कुरै छोडौँ, उहाँ त के के लेख्नुहुन्छ त्यो तपाईँलाई राम्रैसँग थाहा होला। तर रक्सीले कोरोना भाग्दैन, नेपाललाई पनि कोरोनाले छुन्छ, गोर्खाली चिन्दैन कोरोनाले भन्ने कुरा चाहिँ यति बेला 28 जना नेपालीको विश्वभरमा मृत्यु भइसकेको छ कोरोना रोगबाट भनेर चाहिँ भर्खरै मात्र एनआरएनए का अध्यक्षद्वारा सञ्चालित, उहाँको अध्यक्षतामा गठित चाहिँ कोभिड-19 कोरोना उच्चस्तरीय स्वास्थ्य समितिले दिएको जानकारी अनुसार चाहिँ यति बेलासम्ममा यो खबर तयार पार्दासम्ममा विश्वमा हाम्रा गोर्खाली दाजुभाइ, हाम्रा नेपाली दाजुभाइहरू नेपालभन्दा जो बाहिर हुनुहुन्छ हो विभिन्न देशमा गएर 28 नेपालीको मृत्यु भएको छ। हामी उहाँहरूको घर परिवारमा र उहाँको आत्माको चिरशान्तिको कामना गर्दै उहाँहरूको घर परिवारमा यति बेला शान्ति छाओस्, धैर्य धारण गर्ने शक्ति सबैले प्रदान गर्नुहोस् भनेर हामी भन्छौँ, ईश्वरसँग कामना गर्छौँ। र कुन देशमा कति नेपालीको मृत्यु भयो त भन्ने विषयमा मित्र निलेशबाट हामी अपडेट लिन्छौँ। सबभन्दा पहिले लागौँ अमेरिकातर्फ। अमेरिकामा कति छ निलेशजी?
अमेरिकामा मृत्यु हुनेको सङ्ख्या 8 पुगेको छ भने सङ्क्रमित 700 जना हुनुहुन्छ।
700 जना सङ्क्रमित भइसक्नु भएको छ अमेरिकामा भनेदेखि 8 जनाको मृत्यु भइसकेको छ। त्यस्तो महाशक्ति राष्ट्रमा जहाँ स्वास्थ्यको निम्ति सबै कदमहरू चालिएको छ यति बेला र सम्पूर्ण हाम्रा नेपाली दाजुभाइहरूको हामी स्वास्थ्यको कामना गर्छौँ र थप कुनै पनि त्यस्तो घटनाहरू नघटोस् भन्नको निम्ति हामीले भन्नै पर्दैन। शिक्षित देशमा बस्नुहुन्छ, तपाईँहरू बडो शिक्षित हुनुहुन्छ, तपाईँहरूलाई नै हामी नेपालीलाई वास्तवमा यति बेला सिकाउने, जे अपडेट गराउने, यसर्थ अब यो सङ्ख्या बढ्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँहरू सचेत हुनुहुन्छ। नेक्स्ट के छ?
त्यस्तै गरी हुनुहुन्छ बेलायतमा मृत्यु हुनेको सङ्ख्या 17 पुगेको छ भने सङ्क्रमित 200 पुगिसक्नु भएको छ।
सङ्क्रमित 200 हुनुहुन्छ र बेलायत जस्तो राष्ट्रमा सबैभन्दा धेरै नेपालीको मृत्यु भएको छ, जहाँ 17 जना नेपालीले ज्यान गुमाउनु भएको छ यो कोरोना भाइरसबाट। जति बेला हामी भन्ने गर्थ्यौँ कि कोरोनाले नेपाललाई छुँदैन, गोर्खालाई छुँदैन, कोरोना रक्सीबाट पनि निको हुन्छ, लसुन प्याज झान भने त झन् कोरोना घरको वरिपरि पनि आउँदैन भनेर हामी भन्थ्यौँ। त्यस्तै गरी अमेरिकामा 8 र बेलायतमा 17 जना नेपालीको मृत्यु भइसकेको छ। अन्य के छ?
त्यस्तै गरी हुनुहुन्छ युएईमा 1 जनाको मृत्यु भइसकेको छ भने सङ्क्रमित 71 पुगिसकेको छ। त्यस्तै गरी आयरल्यान्डमा 1 जनाको मृत्यु भएको छ भने सङ्क्रमित 22 जना पुगेको छ।
र युएई र आयरल्यान्डमा पनि हाम्रा दर्शकहरू हुनुहुन्छ जसले म यो ठाउँबाट हेर्दैछु जीवनजी, रमेशजी भनेर कमेन्ट गर्नुहुन्छ। अमेरिका र बेलायतमा त धेरै नेपालीहरू हुनुहुन्छ। दुःख लागेको छ हामीलाई यो चाहिँ खबर तयार पार्दा। हामी चाहन्छौँ कुनै पनि नेपालीको मृत्यु नहोस्, सबै नेपालीले कोरोनालाई जितेको त्यो किसिमको समाचार चाहिँ बाहिर दिन पाइयो भनेदेखि अनि चाहिँ त्यति बेला हामी गोर्खाली भन्ने त्यो शान, त्यो मान, त्यो इज्जत अगाडि आउँछ, हामीलाई साँच्चै नै मजा लाग्छ। अलिकति केयरलेस नगरौँ पनि भनेर हामी भन्न चाहन्छौँ। नेक्स्ट के छ?
त्यस्तै गरी स्पेनमा मृत्यु हुनेको सङ्ख्या नेपालीमा देखिँदैन भने सङ्क्रमित 10 जना पुग्नु भएको छ।
ओके भने हामी स्पेनका नेपाललाई विशेष धन्यवाद दिन चाहन्छौँ, किनकि तपाईँहरूको राम्रो सतर्कताको कारणले गर्दा अहिलेसम्म मृत्युवरण गर्नु परेको अवस्था छैन र केही सङ्क्रमित हुनुहुन्छ उहाँहरूले पनि 100% कोरोनालाई जित्नुहुन्छ भन्ने विश्वास हामीले राखेका छौँ।
जर्मनीमा पनि मृत्यु हुनेको सङ्ख्या 0 नै छ। त्यस्तै गरी सङ्क्रमित 4 जना हुनुहुन्छ।
अब यो बडो राम्रो कुरा हो। अन्य के छन् सरस्वती बताउँ।
त्यस्तै गरी पोर्चुगलमा सङ्क्रमित 22 जना हुनुहुन्छ भने मृत्यु हुनेको सङ्ख्या पुगेकै छ, 0 छ, शून्यमै छ। त्यस्तै गरी अस्ट्रेलियामा मृत्यु हुनेको सङ्ख्या 0 नै रहेको छ भने सङ्क्रमित 11 जना हुनुहुन्छ। त्यस्तै गरी कुवेतमा मृत्यु हुनेको सङ्ख्या 0 नै रहेको छ भने सङ्क्रमित 21 जना नेपाली हुनुहुन्छ।
र नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ यति बेला नेपालको अपडेट गराउनु पर्दा 16 जनामा यति बेला सङ्क्रमण देखा परेको छ भन्दा यो समाचार अलिकति पुरानो हुन जान्छ। जम्मा जम्मी यति बेला 30 जना नेपालीमा चाहिँ कोरोनाको सङ्क्रमण देखिएको छ। यसमा नेपाली भन्दा पनि विशेष गरी इन्डियाबाट यानि कि भारतबाट आउनुभएका त्यस्ता भारतीय नागरिकहरू पनि केही मात्रामा रहनुभएको छ। उहाँहरूसम्म समेत गरेर चाहिँ यो 30 पुगेको हो। हामी आशा गर्छौँ यो सङ्ख्या नबढोस्। यो लकडाउनको हामीले पालना गरिरहेका छौँ र लकडाउन अब चाहिँ खुल्छ होला, किनकि नेपालमा खासै सङ्क्रमित देखिएको छैन। अब नेपाल सरकारले विशेष गरेर एउटा सिटी अथवा एउटा जिल्ला अथवा एउटा प्रदेशलाई मात्रै चाहिँ लकडाउन गर्छ होला भनेर धेरै नेपालले आशा गरिरहेको बेला चाहिँ विशेष गरी उदयपुरमा एकै पटक धेरैभन्दा धेरै सङ्क्रमितहरू फेला परेको हुनाले चाहिँ 16बाट एकैपटक चाहिँ तपाईँको 14 बढेर 30 पुग्यो, जसले गर्दा चाहिँ यति बेला असाध्यै लकडाउन झनै कडा बनाइएको छ र स्थानीय तह त्यस्तै गरी विदेशमा रहेका सङ्घ संस्था मनकारी नेपालीहरूले यति बेला रात दिन नभनिकन नगरपालिका, गाउँपालिका र नेपाल सरकारका अन्य विभिन्न निकायसँग समन्वय गरेर चाहिँ यति बेला राहत वितरणको कार्यक्रमलाई तीव्र बनाइरहेको अवस्था छ। हामी यसको विषयमा चर्चा गर्छौँ र यसै प्रसङ्गमा हामी समाजसेवीको पनि चाहिँ कुरा गर्छौँ। यति बेला जसले खुलेर काम गरेका छन् त्यस्ता रियल हिरोहरूको विषयमा हामी कुरा गर्छौँ, जसले बोलेर होइन गरेर आफूलाई प्रमाणित गर्नुभएको छ। हामी उहाँहरूको विषयमा चर्चा गर्छौँ र त्यसपछि चाहिँ हामी तपाईँलाई कसरी तपाईँको चाहिँ अप्ठ्यारोपनलाई कसरी हटाउने, लकडाउनमा तपाईँको विभिन्न समस्यालाई कसरी समाधान गर्न सकिन्छ, त्यो निकाय कुन हो त भन्ने विषयमा पनि हामी तपाईँलाई चर्चा गर्नेछौँ। सबैभन्दा पहिले कुरा गरौँ कुमार राईको विषयमा, जो पूर्वमा हुनुहुन्छ दमकमा 5 रुपियाँमा सादा खाना र 10 रुपियाँमा मासु भात बेच्ने कुमार राई भन्नुहुन्छ कि यति बेला मैले आफ्नो जग्गा घर धितोमा, सहकारीमा धितोमा राखेको छु र त्यहाँबाट निकालेको पैसाले 5 केजी 10 केजी चामल दिएर क्यामेरामा देखाएर त्यो बेइज्जत गर्ने काम गर्नुभन्दा पनि म एक महिनालाई पुग्ने राहत प्रदान गर्न चाहन्छु भनेर तपाईँलाई पत्यार नलाग्न सक्छ, तर उहाँले चाहिँ एक घर परिवारलाई एउटा ग्यास पनि दिनुभएको छ, 25 केजी चामल, एक बोरा चामल, त्यस्तै गरी दाल लगायतका अन्य खाद्य पदार्थहरू एकजनाले लिइसके पश्चात कम्तीमा पनि एक महिना पुग्ने गरी चाहिँ उहाँले राहत वितरण गर्नुभएको छ। कुमार राईलाई हामी एउटा इन्टरभ्यूको लागि पनि अफर गरिरहेका छौँ। त्यस्तै गरी हेम सुवेदी होइन, हेम हेम थापाको विषयमा कुरा गरौँ।
हेम थापा।
हेम थापाको कुरा गर्नुपर्दा चाहिँ उहाँ अमेरिकामा बस्नुहुन्छ र माया थापा र हेम थापाद्वारा अन्य सम्पूर्ण धेरै नेपालीहरू जोडिएर खोलिएको एउटा हेम एन्ड माया फाउन्डेसन छ। सो फाउन्डेसनले पनि सातै प्रदेशमा यति बेला राहत वितरणको कार्यक्रमलाई असाध्यै तीव्र बनाएको छ र हेम थापा र माया थापाले चाहिँ विभिन्न अपडेट पनि गराइराख्नु भएको छ साँझ बिहान फेसबुक लाइभ मार्फत पनि। यो जानकारी पनि हामी तपाईँलाई गराउन चाहन्छौँ। त्यस्तै गरी महावीर पुन सरको त कुरै नगरौँ, किनकि उहाँको चाहिँ शब्द मार्फत कमै नै हुन्छ। उहाँले चाहिँ नेपालका अन्य विभिन्न आपद विपदमा पनि त्यस्ता इक्विपमेन्टहरू तयार गर्ने गर्नुहुन्छ। आफूले पाएका विभिन्न पुरस्कारहरू समेत लिलाम गरेर उहाँ चाहिँ यति बेला चाहिँ यो सामाजिक कार्यमा खटिनु भएको छ र राष्ट्रिय आविष्कार केन्द्र उहाँले सञ्चालन गर्नुभएको छ। र राष्ट्रिय आविष्कार केन्द्रले यति बेला चाहिँ यो PPE भनिन्छ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्ने हुन्छ, यो चाहिँ उत्पादन गरिरहेको अवस्था छ, जसलाई हामी नेपालीमा चाहिँ एउटा कवच पनि भन्न सक्छौँ, रोग प्रतिरोधात्मक कवच भनेर भन्न सक्छौँ। यो उत्पादन उहाँले गरिराख्नु भएको छ र यो चाहिँ रेड क्रस लगायतका अन्य सङ्घ संस्थाले मान्यता दिएर चाहिँ यति बेला नेपालका धेरै हस्पिटल र प्रहरीहरूले पनि लगाइराख्नु भएको भन्ने जानकारी आएको छ। मेड इन नेपाल, खुसी लाग्छ महावीर सर, यसका लागि तपाईँलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ। ज्वाला सङ्ग्रौला, त्यस्तै गरी जापानमा रहनुभएका ज्वाला सङ्ग्रौलाले पनि यति बेला विभिन्न किसिमका राहतको कार्यक्रम, विभिन्न प्याकेजहरू नेपालमा पठाइराख्नु भएको छ आफ्ना साथीहरूसँग समन्वय गरेर भनेदेखि यति बेला उहाँले सामाजिक सञ्जालमा त्यस्ता भ्रष्टाचार विरुद्ध चाहिँ आफ्ना कडा किसिमका अभिव्यक्तिहरू राखेर पनि चाहिँ सशक्त रूपमा चाहिँ जागरणको कार्यक्रम सँगसँगै अगाडि लगिराख्नु भएको छ। कुरा गरौँ ईशा गुरुङको। ईशा गुरुङले त रवि लामिछाने फाउन्डेसनको लागि निकै ठुलो सहयोग गर्नुभएको जानकारी पनि आएको छ भनेदेखि नेपालका विभिन्न किसिमका प्रकोपहरूमा ईशा गुरुङको नाम निकै नै अगाडि आउने गर्दछ। विदेशमा बसेर पनि नेपालका हरेक समस्याहरूमा जोडिनुहुन्छ र पछिल्लो समयमा त फेसबुकमा पनि निकै नै सक्रिय बन्नुभएको छ। ईशा दिदी, तपाईँलाई पनि तपाईँको यो सामाजिक कार्यको लागि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। सामाजिक अभियन्ता ज्ञानेन्द्र साईको कुरा यति बेला छुटाउनुहुन्न, उहाँ पनि राहत वितरणको कार्यक्रममा आफै नै जुटेको हामीले देखेका छौँ। ज्ञानेन्द्र साई आफै नै राहत बोकेर यति बेला विभिन्न ठाउँमा गइराख्नु भएको छ र नेपालका लागि नेपाली अभियानले नेपाल सँगसँगै विदेशका पनि विभिन्न ठाउँमा राहत वितरण गरिरहेको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ, जुन सामाजिक सञ्जालमा पनि हामी मजाले नै देख्न सक्छौँ। ज्ञानेन्द्र साई पश्चात हामीले चर्चा गर्नुपर्ने हुन्छ अन्य धेरै व्यक्तिहरूको, उहाँहरूको नाम बिस्तारै क्रमशः हामी बताउने नै छौँ। तपाईँ कसको विषयमा जान्न चाहनुहुन्छ, कसले राहत बाँडेको चाहिँ तपाईँलाई हेर्ने मन छ अथवा कति बाँड्नुभयो भनेर त्यो जिज्ञासा तपाईँलाई छ भनेदेखि हामी त्यो खोज्ने प्रयत्न पनि गर्नेछौँ। र सबैका हिरो, सबैले मानेका, विशेष गरी चाहिँ लेडीहरूको चाहिँ निकै नै प्रिय व्यक्तित्व हुनुहुन्छ पल्सा पनि आफै नै राहत लिएर चाहिँ बाँड्नको निम्ति अगाडि बढेको भन्ने कुरा आएको छ। अन्य सेलिब्रिटीले के कति बाँड्नुभयो त्यो तपाईँलाई थाहा होला। हामीलाई जानकारीमा आएअनुसार चाहिँ हामीले अपडेट गराएका छौँ। र अब चाहिँ हामी लाग्छौँ हामी तपाईँहरूलाई कसरी हेल्प गर्न सक्छौँ। तपाईँलाई कुनै पनि समस्या परेको छ, तपाईँ बिरामी हुनुभयो, हस्पिटलसम्म जाँदा सामान्य बिरामी छ, बाटोमा प्रहरीको कुटाइ खाने सम्भावना पो हुने हो कि भन्ने लाग्छ भने तपाईँले सबैभन्दा पहिला आफू बिरामी भएको जानकारी आफ्नो वडाध्यक्षलाई गराउनु पर्ने हुन्छ। नजिकैको इलाका प्रहरी कार्यालयमा चाहिँ तपाईँले जानकारी गराउनु पर्ने हुन्छ। त्यसरी जानकारी गराउनु भयो र आफ्नो नम्बर समेत टिपाउनु भयो भनेदेखि तपाईँलाई सहजता प्राप्त हुनेछ। त्यति भएन भने तपाईँले त्यति पनि गर्न सक्नु भएन, त्यो पहुँच पुगेन, त्यति पनि फोन गर्न सक्नु भएन, डर लाग्यो या त अन्य कुनै विविध कारणले गर्न सक्नु भएन भने प्रत्येक दिन दिउँसो गणतन्त्र एफएम 95.1 मेगा हर्जबाट प्रत्यक्ष रेडियोमा, त्यस्तै गरी गणतन्त्र एफएमको पेजबाट पनि तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ। दिउँसोको ठिक 2 बजेदेखि 3 बजेसम्म तपाईँले के राहत पाउनु भएन, तपाईँले के उपचार पाउनु भएन, एम्बुलेन्स पाउनु भएन, कि कालाबजारी भइरहेको छ तपाईँको चाहिँ घर छेउमा, कि अन्य के समस्या छ तपाईँको, यी समस्याहरू तपाईँले मात्र एक घन्टा हामीलाई फोन मार्फत राख्न सक्नुहुन्छ। रमेश प्रसाईजीले सिधा तपाईँको फोन रिसिभ गर्नुहुनेछ र सम्बन्धित निकायलाई एकदम बुझिने भाषामा सभ्य शब्दको प्रयोग गर्दै तपाईँको समस्या समाधानको निम्ति उहाँले प्रयत्न गर्नुहुनेछ, कदम चाल्नुहुनेछ। त्यसको निम्ति हाम्रो गणतन्त्र एफएमको यति बेला सम्पूर्ण स्टाफहरू बिदामा बसिरहेको बेला हामी केही मात्र सीमित स्टाफहरू बसेर चाहिँ यो सेवा प्रदान गरिरहेका छौँ, जहाँ हाम्रा प्रबन्ध निर्देशक डेभिड बस्नेतले यो कार्यक्रमलाई चाहिँ पूर्ण रूपले चाहिँ अगाडि बढाइराख्नु भएको छ र प्रोग्राम प्रोड्युसरको रूपमा म आफै रहेको छु र सम्पूर्ण यसको टेक्निकली पार्ट सम्हाल्नु भएको छ हाम्रो निलेशजीले।
हजुर।
कस्तो लागिरहेछ निलेशजी आजसम्मको जुन यो तपाईँ त धेरै ठाउँमा खटिनु भएको छ, धेरै दीर्घ रोगीहरूलाई चाहिँ जसको साथमा यति बेला मोटरसाइकल छैन, अन्य सवारी साधनहरू छैन होइन, उहाँहरूको घर घरमा औषधि पनि डेलिभर गरिदिइराख्नु भएको छ, पानी पुर्याइराख्नु भएको छ, उहाँहरूलाई जब तपाईँले सामग्री दिनुहुन्छ होइन, के भन्नुहुन्छ?
अब यस्तो सङ्कटको घडीमा, यस्तो समयमा पनि उहाँहरूलाई सहयोग गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। तपाईँहरू पनि कुनै समस्या छ, तपाईँहरू पनि औषधिहरू लिन जान पाउनु भएको छैन या तपाईँहरूको घरमा केही सामग्रीको अभाव छ भने हामीलाई सिधा सम्पर्क गर्नुहोला। म सकेसम्म आउने प्रयास गर्नेछु, तपाईँहरूलाई आएर नै सहयोग गर्ने प्रयास गर्नेछु।
पक्कै पनि तपाईँ धरान आसपासमा हुनुहुन्छ र धरानको आसपासमा काहीँ कतै रहनु भएको छ, हामी धेरै ठाउँमा त जान सक्दैनौँ। गणतन्त्र एफएमले उपलब्ध गराएको हामीसँग मात्र एउटा स्कुटी रहेको छ र त्यही स्कुटीको प्रयोग गर्दै हामीले यति बेला सेवा प्रदान गरिरहेका छौँ। म अलिकति छिटो पनि बोलिरहेको छु किनभने यो लाइभ लामो नहोस् भन्ने चाहन्छु, अनावश्यक किसिमको गन्थन गरे यिनीहरूले भन्ने लाग्न सक्छ। त्यही भएर म नम्बर दिन चाहन्छु, हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 025 532 231, 025 532 231मा चाहिँ तपाईँले दिउँसोको ठिक 2 बजेदेखि 3 बजेसम्म हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर पनि रहेको छ निलेशजीको, जुन मोबाइल नम्बरमा तपाईँले अन्य समयमा कृपया फोन नगरिदिनु होला। तपाईँ धरानभित्र हुनुहुन्छ र विशेष समस्या पऱ्यो भने मात्र तपाईँले अन्य समयमा फोन गर्नुपर्ने हुन्छ र विशेष गरी कार्यक्रममै तपाईँ फोन गर्न चाहनुहुन्छ र आफ्नो समस्या राख्न चाहनुहुन्छ भनेदेखि चाहिँ निलेशजीको नम्बर पनि म दिन चाहन्छु, 98 053 98 363, 98 053 98 363मा तपाईँले कल गर्न सक्नुहुनेछ। होइन त निलेशजी?
पक्कै पनि तपाईँलाई कुनै समस्या छ भने हामीलाई अवश्य पनि फोन गर्न सक्नुहुनेछ, हामी सहयोग गर्ने प्रयास अवश्य गर्नेछौँ।
हामी एउटा सामान्य युट्युब च्यानल चलाएको मान्छे र रेडियोमा त्यही 6-7 हजारको तलब खाने मान्छे, हामीसँग त्यस्तो केही पनि छैन र राहत वितरणको कार्यक्रममा हामी आफैले पनि आफ्नो तर्फबाट गरेका छौँ, किनकि अरूले दिएको राहत, अरूले पठाएको पैसा सर्लक्क बाँड्नुभन्दा पनि त्यसमा आफू पनि सहभागी बन्नुपर्छ, आफ्नो तर्फबाट पनि केही कन्ट्रिब्युसन हुनुपर्छ भन्ने कुरामा हामी बडो सचेत छौँ। र यो लाइभ गर्नको निम्ति निकै राम्रो चाहिँ हामीसँग त्यस्तो घर पनि छैन एकदम गजबको होइन, त्यो हेर्दै त्यो डिजिटल किसिमको त्यो देखाउन हामीसँग केही साधन पनि छैन, मोबाइलबाटै खिचिरहेका छौँ, यही पिन माइकबाट बोलिरहेका छौँ, तपाईँले देखिराख्नु भएको छ, सायद आवाज पनि आइरहेको होला। हामीले यतिका जानकारी दिइसकेका छौँ र भोलि दिउँसो 2 बजेदेखि 3 बजेसम्म, यानि कि प्रत्येक दिन दिउँसो 2 बजेदेखि 3 बजेसम्म गणतन्त्र एफएमको कार्यक्रम लकडाउन हेल्पलाइन सुन्न नभुल्नुहोला। मित्र रमेश प्रसाईको साथमा हामी यो पनि भन्छौँ, होइन त निलेशजी?
पक्कै पनि।
र बाटोमा अलपत्र परेको विषयमा कुरा गरौँ। वास्तवमा नेपाल र भारत सरकार बीचमा एउटा के सम्झौता भएको थियो नि, जुन कुरा मैले पटक पटक भनिरहेको छु यहाँहरूलाई, दुई देशका नागरिकहरूलाई अब लकडाउनको समयमा यताउता गर्न नदिने, जुन नागरिक जहाँ जसको देशमा छन् हो उनीहरूलाई आफ्नै देशले, त्यही देशले नै, सम्बन्धित देशले नै हेर्ने भनेको थियो।
जसको लागि भारतका नागरिकहरू नेपालमा व्यापार गर्न लगायतका अन्य विभिन्न कारणले आउनुहुन्छ, उहाँहरूलाई यहीँ नै समाधान गर्ने, केही त्यस्तो बिरामी भएमा यहीँ नै हेर्ने र यही ठाउँमा नै राहत वितरण गर्ने भनेर भनिएको थियो। र नेपालीहरू जो भारतमा हुनुहुन्छ उहाँहरूलाई पनि यता आउन नदिने, ती नै उहाँहरूलाई चाहिने सम्पूर्ण किसिमका आवश्यकीय वस्तुहरू उपलब्ध गराउने भनेर भनिएको थियो। तर त्यो सम्झौता अनुरूप भएको देख्दैनौँ हामी। भारतीय नागरिकले त यहाँनिर पाउनुपर्ने सबै सेवा सुविधा पाइराख्नु भएको छ, खाना पाइराख्नु भएको छ, राहत वितरण भइरहेको छ, उहाँहरू बिरामी हुनुहुन्छ, कोरोना धेरै नै लागेको छ, सबैले निःशुल्क उपचार पाइराख्नु भएको छ। तर हाम्रा नेपालीहरू जो भारतको विभिन्न ठाउँमा काम गर्नुहुन्थ्यो त्यहाँबाट यति बेला लकडाउनकै समयमा पनि भारत सरकारले चाहिँ छोडिदिएको छ। उहाँहरू सरर आउनुभयो त्यहाँदेखि हिँडेर र महाकाली लगायतका अन्य बोर्डर क्षेत्रमा यति बेला अलपत्र परेर चाहिँ बसिराख्नु भएको छ, हजारौँको सङ्ख्यामा हुनुहुन्छ। उहाँहरूलाई यति बेला सम्बन्धित ठाउँमा त्यही ठाउँमा नै क्वारेन्टाइनमा राखिएर दिनुपर्ने सम्पूर्ण किसिमका सेवा सुविधाहरू दिनको निम्ति नेपालतर्फबाट कूटनीतिक पहल होस् भनेर पनि यति बेला सबै नेपालीहरूले पहल गरिराख्नु भएको छ। नेपालभित्रको कुरा गरौँ, जो काठमाडौँबाट विभिन्न ठाउँमा आफ्नो थाक थलोमा जानको निम्ति चिउरा बोकेर, पानी बोकेर कम्मर कसरी हिँड्नु भएको थियो, तर त्यो पनि सकियो। सकिसके पश्चात यति बेला भोकले पेट जलेर बसिराख्नु भएको छ। आफ्नो गन्तव्यमा पुग्नको निम्ति खेतबारी लगायतका अन्य विभिन्न ठाउँबाट अनेकन्टा ठाउँबाट हिँडिराख्नु भएको छ। उहाँहरू जहाँ पुग्नु भएको छ त्यहाँ नै जुन वडामा पुग्नु भएको छ त्यही वडामा ट्याक्क त्यहाँको वडा अध्यक्षले समातेर आफ्नो वडामा रहेको स्कुल खाली गरेर त्यो स्कुललाई सफा गरेर एउटा बेड लगेर एउटा फेन र झुल राखेर बिहान र बेलुका दाल भात खुवाउँदै उचित चाहिने सामग्री सबै प्रदान गरेर यो लकडाउनभरि राख्नको निम्ति पनि हामी आग्रह गर्छौँ। किनकि कोही धनकुटाको हुनुहुन्छ त कोही दार्चुला, कोही दमकको हुनुहुन्छ त कोही दमौलीको, एक एकजना हुन्छ, दुई दुईजना हुन्छ, सबैलाई स्कुल बस दिएर गाडी चलाएर सम्भव हुँदैन। एकजनालाई त्यो अनकन्टा ठाउँसम्म पुर्याउनको निम्ति पनि गाडी दिन सकिन्न, कोही धरानको हुनुहुन्छ, त्यही भएर जहाँ हुनुहुन्छ ती नै उहाँलाई रेस्ट दिउँ, ती नै उहाँहरूलाई आनन्द लाग्ने किसिमका चाहिँ कार्यहरूमा सघाउँ, हामी यही नै भन्छौँ। र यति भन्दै चाहिँ हामी अन्य अपडेटहरू तपाईँलाई आवश्यकता अनुसार गराउने नै छौँ। Action Nepal online TV subscribe गर्नुपर्छ भने हजुरलाई राम्रोसँग थाहा छ, गर्नुभएको छैन भने आज पक्का गर्नुहुन्छ, गर्नु भएन भने बेलुका निन्द्रा कसरी लाग्छ, किनकि जानकारी दिएको छौँ। सब्सक्राइब गरिदिँदा के जान्छ र, होइन, पैसा लाग्दैन, निःशुल्कै सब्सक्राइब गरिदिनुहोस्। छेउमा रहेको बेल आइकन छ, होइन, लकडाउन छ, मन्दिर जान पाइँदैन, के छ, मन्दिरै सम्झेर टक्कसँग हानिदिनुहोस्, होइन। हामीले बनाएका भिडियोहरू सबैभन्दा पहिले तपाईँसँग आउँछ। यति भन्दै हाम्रो लाइट देखाइदिनु भएकोमा अरुणजी विशेष धन्यवाद दिन चाहन्छु। मोबाइलको लाइट सकिन सक्छ, दुई तिनवटा मोबाइल बालिराखिएको अवस्था हो।